फेरि बिस्कुट ल्याउने पनि चाहिन्छ होला।
बोइफ्रेन्ड चाहियो फेरि।
जस
अनि त्यही भिडियो चाहिँ अहिले आएर भाइरल भइरहेछ कति वर्ष पछाडि, एक वर्ष पछाडि।
एक वर्ष
एउटा चक्लेट खोल्ने बोइफ्रेन्ड चाहिएको छ मलाई। तर पनि नराम्रो गालीहरू दिइराख्नु भएको छ। अब नबुझेर, अब थाहा छैन नि त उहाँहरूलाई के भएको भनेर, के भन्नु
त्यो भरि यस्तो थियो नि त, अब कति सेकेन्ड 3-4 सेकेन्डको त क्लिप काटेर भाइरल भयो।
थोरै। अब धेरै जस्तो नराम्रो नराम्रो भनिरहेको छ नि त, अब त्यस्तै के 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 अब
नराम्रो हो।
त्यही हो, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। त्यसभन्दा अगाडिको चाहिँ भिडियो कसैले पनि देखेन, त्यस गाली गर्न थाल्यो।
अनि अर्को कुरा चाहिँ के हो भने उसले चाहिँ त्यही रिल मात्रै गर्ने होइन, उसले चाहिँ अगाडि नै धेरै कामहरू गरिसकेको छ नि त,
अफिसियल कामहरू पनि छ नि त उसको त।
त्यही भएर राम्रो काम चाहिँ हतपत देखिँदैन होइन। अब जे नराम्रो छ सोसियल मिडियामा त्यही नै उठाएर, नराम्रो त होइन त्यही पनि नराम्रो गराउने तरिकाले उठाएर
त्यो पनि नराम्रो त होइन नि त,
नराम्रो
चाहिँ मान्छेहरूले
हालियो।
सोचेको त्यस्तै भनौँ न।
मान्छेको सोच त्यस्तो हो।
गराउँछ नि त होइन।
हामी त परिम धेर तुमे छिटो ऱ्याप सबले एकदमै मिठो, एकदमै मिठो।
स्ट्रेट बनाएँ, क्यामेरा चाहिँ बाङ्गो बाङ्गो देखिरह नि। Hello everyone, welcome back to another vlog. Everyone will be fine and I'm fine too. So आज चाहिँ हामी हाम्रो घरदेखि होइन म्याङलुङ बजारसम्म पुग्ने बाटो चाहिँ होइन अहिले नयाँ बनिएको छ। सो के कस्तो भयो अब आज तपाईँलाई देखाउन गइरहेछौँ होइन। सो भिडियो अन्त्यसम्म हेरेर सपोर्ट गर्नु होला भन्दै आजको भिडियोलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु। Let's go. So guys, अहिले चाहिँ हामी यहाँ स्ट्यान्डमा आइपुगेर चाहिँ हामी यहाँनिर सुसनसँग भेट भइसकेको छ। सुसन यता हुनुहुन्छ अनि हाम्रो चाहिँ बुद्धि दाइ आउँदै हुनुहुन्छ, यताबाट आउनुहुन्छ होला, त्यही भएर चाहिँ हामी यहाँ पर्खेर बसेको छौँ। हेरौँ के हुन्छ।
ल गाइस, बुद्धि दाइ चाहिँ पर आउँदै हुनुहुन्छ होइन। Hello sir, welcome welcome Myanglung. के छ के छ?
कति टाइम लगायो त?
ए राखेको राखेको गर्छ। ल सामेल सर पनि आएर सामान हेर्न थालिसक्नु भइसक्यो होइन।
पुरै जाडो पो हुन्छ त हो।
अब हामीले यहाँनिर चाहिँ ऊ गरेको छौँ,
ऊ गरेको छौँ, अब ऊ हेरौँ त लु।
अब ऊ उता छोड्नु है थोरै
यता भाउजू चाहिँ निदाइसक्नुभयो ठाडै ठाडो। भाउजू भाउजू
छोडेको छैन उहाँलाई।
खै के छ खजाना?
खजाना।
गर्मीले नि हो बलबली
ल अब चाहिँ हामीले यो गर्मीको बेला
ड्यु खानुपर्ने हुन्छ।
गर्मी
माउन्टेन ड्यू खानुपर्ने हुन्छ। गर्मी छैन अहिले?
छैन।
छैन, बन्दै छैन होइन।
त्यही त नि।
हेलो सामेल साथी।
अब भयो हामी।
A few minutes later.
So guys, हामी चाहिँ यहाँ भेटघाट भएर चाहिँ अब हामी यहाँदेखि निस्किसकेका छौँ है त। सो दाइ कस्तो भयो त नि उताको बसाइ?
हजुर, उताको बसाइ गर्मीले हेर न यति ह्यान्डसम बनायो कि कालो बनायो, हामी बुझेन।
कन्फ्युज बनायो अरे, कन्फ्युज बनायो।
कालो पनि कालो बनायो यार।
ल गाइज, अब हामी चाहिँ परतिर जान्छौँ। सो भिडियो हेर्दै गर्नु होला।
मलाई के भन्दै थाहा छ त्यहाँ क्लासको उसले, दाइ तपाईँ त अनि पहिले त ह्यान्डसम ह्यान्डसम हुन्छ, अहिले त तपाईँलाई त कालो होइन कालो बनिसकेछ नि भन्छ क्या। अनि
ल छिटो आउनु हौ।
A few minutes later.
ल हेरौँ है चमत्कार। अब यो हटाएपछि भिडियो गर्दा चेक हुँदैछ भन्नु। अहिले चाहिँ हामी होइन अब यसो हाम्रो रमेश टाउको नुहाउँदैछ होइन।
थियो
रमेशको चाहिँ आज के भयो रमेश?
यस्तो मजा आयो कि त्यो पोडकास्ट
दिमाग नचलेर हो क्या केटा।
दिमाग नचलेर।
चाहिँ पर्छ। जाउँ हो अब।
हामी चाहिँ चिया खान जाँदैछौँ। हेलो सुशान्तजी, आमामा ब्ल्याक ह्यान्डसम पो देखिनु भयो त यार।
धेरै दिन भयो हामी नभेटेको नि त,
होइन
एकदम तराईको हावापानीले चाहिँ कालो कालो बनाएर है, तपाईँलाई कालो पो देखाउनु हेर न, साँच्चै भने अब
मान्छेहरू चिया खान आउँदैछ, चिया खान आउँदै हुनुहुन्छ। चिया पनि आइसकिसक्यो होइन। वाउ,
रातो
सेतो खानालाई त भोलि पर्सि आउनुपर्छ। आम्मा फोन पनि दुई दुईवटा।
ल हेर न, ल चट्ट लाएर लगेर हेर न, युट्युबरहरू
आम्मामा हेर न, आम्मामा होइन। हेलो सामेल,
स्टार हो हामी त।
चिया खान न।
युट्युबरहरू
सामेल चिया लिउँ त, चिया लिउँ त। हेलो हेलो चिया लिउँ त।
सबै यहाँ पनि यहाँ पनि यहाँ पनि सबै युट्युबर है।
हेलो इष्टमित्रहरू चिया लिउँ न। रमेशले चिया लिएको?
हेर्छ मैले होला
ओए चिया लि।
थर्कै थर्कै
अनि म त यस्तै दिने हो नि त, मलाई चाहिँ अन्तिममा चिया नै राख्दैन।
खोइ चिया छ त्यो?
त्यहाँ रुने एक्टिङ गरेको नि त्यहाँ हामी यस्तो मान्छे होइन।
ल ल म चिया खाइसकेर भेट्छु है तपाईँहरूसँग।
सो गाइज, आज चाहिँ हामी यहाँनिर धेरैजना भेला भइरहेछौँ होइन। सो हामीसँग चाहिँ एकजना मान्छे धेरै पछि चाहिँ छुटिराख्नु भइरहेको थियो।
को देखा
अनि म आइसकेको छु।
सो यहाँ चाहिँ फाइनली भेट भइसकेको छ हाम्रो। को भन्छ रुक्सनानी।
चिया खाँदै गरेको होइन।
अनि गाइज उसको चाहिँ अहिले रिसेन्टली चाहिँ त्यो एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ होइन, खतरै
के भनिदिनु त?
उसको चाहिँ त्यो क्लिप चाहिँ रिसेन्टली अहिले भाइरल चाहिँ खत्रै भाइरल भइरहेको छ होइन। तर त्यो जुन भाइरल भएको थियो त्यसमा चाहिँ गाली चाहिँ टन्ने आएको छ होइन, गाली आइरहेछ।
हो भन्नु
सो यो चाहिँ हामीले रमाइलोको लागि बनाएको हो। सो उसकै मुखबाट सुनौँ न त होइन।
खासमा चाहिँ हामी सबैजना साथीहरू मिलेर घुम्न गएको थियौँ नि त, त्यतिखेर बसिरहेको थियौँ। त्यतिखेर चक्लेट दिनुभयो बुद्धिमान तामाङ भन्ने मान्छेले।
यस सर,
अनि त्यसपछि म भ्लग बनाउँदै थिएँ नि त एउटा हातले। अनि
त्यति बेला फर्स्ट फर्स्ट थियो होला नि तपाईँको भ्लग पनि।
एउटा चक्लेट खोल्ने बोइफ्रेन्ड चाहिएको छ मलाई। तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने मलाई भन्नु होला। मेरो फर्स्ट भ्लग थियो त्यतिखेर, त्यो चाहिँ बुद्धिमान तामाङ भन्ने मान्छेको मोबाइलदेखि मैले बनाएको थिएँ। अनि त्यसपछि चक्लेट एउटा हातले चक्लेट त्यसरी खोलेर खाँदै थिएँ, मतलब खोल्ने भएन है,
अनि भन्नु न भन्नु,
खोल्न सकिनँ। अनि सबैजनाले जिस्काउनु भयो नि त मलाई। अनि त्यही भएर मैले चाहिँ त्यो भ्लगमा चाहिँ त्यत्तिकै जिस्किँदै चक्लेट खोल्ने बोइफ्रेन्ड चाहियो भनेको थिएँ। अनि त्यही भिडियो चाहिँ अहिले
फेरि त्यति मात्रै क्लिप मात्रै काटेर भाइरल भइदिएर होइन।
अनि त्यही भिडियो चाहिँ अहिले आएर भाइरल भइरहेछ कति वर्ष पछाडि, एक वर्ष पछाडि।
एक वर्ष
फेरि युट्युबमा चाहिँ प्लस छैन है, प्लस पोइन्ट छैन, सबै त्यो के भन्छ फेसबुकमा चाहिँ रिल भइरहेको होइन, रिलमा चाहिँ भाइरल भइरहेछ।
रिल रिलमा मात्रै भाइरल।
तर रियल सपोर्ट गर्नुपर्ने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि युट्युबमा।
अनि त्यही भएर अब भाइरल हुनु त अब राम्रो कुरा हो नि त,
यस सर,
तर पनि नराम्रो गालीहरू दिइराख्नु भएको छ। अब नबुझेर, अब थाहा छैन नि त उहाँहरूलाई के भएको भनेर। अनि अब के भन्नु,
त्यो फेरि यस्तो थियो नि त, अब कति सेकेन्ड 3-4 सेकेन्डको त क्लिप काटेर भाइरल भयो।
ओरै
अब त्यही भएर अब अगाडिको कुराहरू त्यसपछिको के भयो भन्ने त्यो कसैलाई थाहा नै छैन नि त, त्यो कहाँ कसरी निस्क्यो भन्ने केही थाहा छैन।
त्यो थाहा छैन कसैलाई, त्यही भएर
त्यति मात्रै क्लिप काटियो, त्यति मात्रै भाइरल भइदियो क्या। सो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन, बरु हेर्नु मन लाग्दैन भने स्किप गर्दै हुन्छ
अब नराम्रो कमेन्ट नगरिदिनु होला। अनि अब फेरि पनि मलाई बिस्कुट खानु सघाउने बोइफ्रेन्ड चाहिएको छ।
हो भने।
बिस्कुट फेरि होइन,
बिस्कुट सकियो त कहीँ बिस्कुट ल्याइदिने पनि
बिस्कुटै सकिएछ ल।
ल्याइदिने र खुवाइदिने चाहियो।
मारेकै छ नि हौ।
के भन्न चाहनुहुन्छ सुसन सर?
बिस्कुट साह्रै मिठो।
यो बिस्कुट चाहिँ एकदम मिठो खालको छ है, खाँदा हुन्छ सबैजना
सबैले किनेर इन्जोय गर्नु होला बिस्कुट खाएर।
फेरि यो पनि भाइरल हुन्छ है थोरै काटेर
इन्जोय गर्नु होला। फेरि
यो गऱ्यो भने चाहिँ अब चाहिँ के गर्न सकिन्छ सबैले यसबारे
पट्टा हान्ने
भनिदेऊ त।
यसबारेमा भाइरल भयो भने झन् राम्रो कुरा हो,
राम्रो कुरा।
अब धेरै जस्तो नराम्रो नराम्रो भनिरहेको छ नि त, अब त्यस्तै के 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 अब
नराम्रो हो।
त्यही हो, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। त्यसभन्दा अगाडिको चाहिँ भिडियो कसैले पनि देखेन, त्यसभन्दा पछाडिको पनि देखेन, बिचको देख्यो, गाली गर्न थाल्यो।
अनि अर्को कुरा चाहिँ के हो भने उसले चाहिँ त्यही रिल मात्रै गर्ने होइन, उसले चाहिँ अगाडि नै धेरै कामहरू गरिसकेको छ नि त,
अफिसियल कामहरू पनि छ नि त उसको त
त्यही भएर राम्रो काम चाहिँ हतपत देखिँदैन होइन। अब जे नराम्रो छ सोसियल मिडियामा त्यही नै उठाएर, नराम्रो त होइन त्यही पनि नराम्रो गराउने तरिकाले उठाएर
त्यो पनि नराम्रो त होइन नि त,
नराम्रो
चाहिँ मान्छेहरूले
हालियो।
सोचे त्यस्तै भनौँ न।
मान्छेको सोच त्यस्तो हो।
गराउँछ नि त होइन। न उहाँको राम्रै राम्रै कुरा हेर्ने हो भने त धेरै गरेर युट्युबमा हेर्न सक्नुहुन्छ, धेरै अफिसियली
ल टक्कसँगले यहीँ चक्लेट खोल्ने बोइफ्रेन्ड चाहियो भनेर चाहिँ भन्ने मान्छे
बिस्कुट
कामहरू पनि त छ नि त,
चाहिँ उहाँ नै हो।
खोल्ने बोइफ्रेन्ड चाहियो फेरि,
त्यही हो होइन।
उसले चाहिँ बिस्कुट खोल्ने चाहियो अरे। खास गरी चाहिँ
ए बिस्कुट खानु सघाउने बोइफ्रेन्ड,
बोइफ्रेन्ड
विशेष गरी चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ एउटा भ्लग हो, भ्लगको सानो पार्ट चाहिँ काटेर चाहिँ
उसको त्यो भ्लगको चाहिँ च्यानलको लिङ्क पनि राखिदिनु न, त्यहाँ चाहिँ गएर खोज्नु होला।
त्यो रुक्साना राई हो।
अनि त्यो
अब
त्यहाँ गएर
के भएको थियो,
त्यो बिस्कुट सकियो होइन, फेरि बिस्कुट ल्याउने पनि चाहिन्छ होला।
बोइफ्रेन्ड चाहियो फेरि।
जस्ट के भन्नु गइरहेछ भने चाहिँ उहाँले योभन्दा अगाडि पनि म्युजिक भिडियो, सर्ट भिडियोहरू होइन काम अलरेडी गरिसक्नु भएको छ।
धेरै छ नि कामहरू त।
उहाँको रुक्साना राई भनेर सर्च गर्नु भने भेटिहाल्नुहुन्छ। र रुक्साना राई
के अरे,
भ्लग
रुक्सु भ्लग नाम बिगार्नु
अरे यार आफ्नै मान्छेले बिगार्दैछ।
होइन, जस्ट मैले भन्न खोजेको के भन्न खोजेको भने चाहिँ
त्यही त,
के भन्नु खोजेको
अगाडिको कामहरूको चाहिँ सर्च गर्ने भनेर रुक्सु भ्लग्स भनेर त आउँदैन नि त अगाडिको भ्लग
मेन सपोर्ट गर्नुपर्ने ठाउँ त्यहाँ हो नि त रिसेन्टली त है।
त्यहाँ छ। त्यसो गरेर
कस्तो कुराहरू हुन्छ
तपाईँले?
तपाईँहरूले त्यसमा पनि छ होला त्यो भ्लगको
कस्तो कस्तो
हो कि भन।
पार्टहरू होइन।
भन्नुभयो होइन, लाजै मर्नु
सबैजनाले भ्लगमा गएर
My फर्स्ट भ्लग भनेर पनि त्यो
सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला।
फर्स्ट भ्लग थियो त्यो जुन छ नि पार्ट काटेको
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
My first vlog भन्ने नै छ पनि, त्यो पनि अझै पनि हेर्न सक्नुहुन्छ।
अब हामी चिया खाइसक्यौँ, अब हामी फेरि पनि चिया खान्छौँ।
सो लिङ्क चाहिँ म माथि छोडिदिन्छु।
ऊ चिया छ ऊ त्यहाँ।
खै
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो मात्रै चिया छ है, सबैले खाइसकेको।
हे चिया दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद नि फेरि।
धन्यवाद।
धेरै धेरै धन्यवाद चिया खुवाउनु भएकोमा।
ल फेरि
मलाई चिया खुवाउने बोइफ्रेन्ड चाहियो नि।
चिया खुवाउने हुन्छ।
के चाहियो अरे?
अब चिया त तपाईँहरूले दिइहाल्नु नि।
चाहे
अब फेरि हामी
चिया खुवाइदिनु।
ल यो चाहिँ रमाइलो हो, यसो हल्का फुल्का रमाइलो गर्नुपर्छ।
भन्नु अरूले भनेको त दिइहाल्ने।
त्यति भन्दैमा के चाहिँ हुन्छ र, तर सबै नराम्रै हुन्छ भन्ने पनि त हुँदैन नि त होइन।
रमाइलो त भइहाल्छ नि होइन?
ल एकचोटि भन्नु ल त्यही।
त्यही त मान्छे हामी त्यस्तो छैन नि त।
अब त्यति मात्रै भाइरल नगर्नु न दाइ फेरि।
ए यहाँ दिदी गर्नुहोस् ए साइडमा
त्यही त तपाईँ त खालि
मान्छेलाई मिलाएर खिच्नु भनेर बार बार भन्छु, भत्तिज भनेर कि मलाई सिसी क्यामेराले खिचेको हुन्छ नि, ठ्याक्कै
अनि
यति अनुहारमा यत्तिकै टाँसेर
त्यसै झिकिदिनुहुन्छ कि। भत्तिज भनेको क्या?
नबजाउनु नि त यार। के भन्नु छ कसैलाई?
हाम्रो बाटोको कुरा भएन होइन, भिडियो
एभ्रिबडी बाटोको किन भएन र?
एउटा मान्छे खोजेर उभ्याएर बनाउने कुरो भएको त्यो भएन।
ए अब त्यो कहाँ लगेर जानु त नि।
वाउ मच्छर हेर्न यहाँ।
समेल के भन्नु छ?
म अहिले एकदमै शब्द भएर
चिया खाएर भुँडी अगायो हो।
त्यो शब्दै आइरहेको छैन क्या।
पानी पनि रह्यो,
अब हामी घर जानुपर्ने हुन्छ।
आज त कन्फर्म नहिँड्ने।
फेरि भोलि भेट्ने
अब
अनि त के हो, आज हामी घर
बाचा गर्दै।
भोलि हामी देउराली बस्नुपर्छ होला हौ, देउराली बेलुका बेलुका टाइम बनाएर।
जान्छौँ। किन र?
सबैजना।
डे भ्याउँदिनँ कि म, त्यही भएर गाह्रो। फाइनली गाइस जब चाहिँ हामी निक्लिसकेको अवस्था, चिया सिया खाइसकेर होइन,
ल तपाईँहरू अगाडि बढ्नु।
हाई गर्दै चाहिँ जानु नि कमसेकम।
हेलो।
चाहिँ कहाँ गएछ क्या अहिले?
हेलो हेलो
धेरै बोलाएको मैले। हाई बाई कहाँ गएको हौ?
ल हेलो होइन, सबैलाई टाटा बाई बाई होइन।
फेरि दाइ मैजाले गएको छैन नि त अहिले।
हाम्रो चाहिँ बाइक स्टार्ट हुँदैछ। सुशान्त लो बाई बाई। सुशान्तलाई त मलाई कस्तो कस्तो देख्छ। Bye bye
ल ह्याप्पी बर्थडे सबैजनालाई, भोलि भेटौँ ल।
bye bye
आजलाई bye bye.
bye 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 bye.